Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई एन्जल लिजाको ब्लगमा। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ फाइनली मैले चाहिँ प्र्याङ्क मेरो तल बहिनी कोठामा बस्ने बहिनीलाई चाहिँ प्र्याङ्क गर्न लाग्छु। उसको साथीहरू पनि आएको छ कि, उसको साथीहरूसँग मिलेर चाहिँ प्र्याङ्क गर्न लाग्छु है। म चाहिँ प्र्याङ्क गर्न चाहन्छु है, हेर्दै गर्नु है। च्याङको कोठा म केटी हो, कहाँ गएँ मै चाहिँ?
टोइलेट गएको दिदी।
टोइलेट गएको। ल ल ल, क्यामेरा कहाँ राख्ने त है? ल प्र्याङ्क गरौँ है त, प्र्याङ्क गरौँ है। ल ल, हामी चाहिँ मैचाङ आउन लागिसक्यो, म यता आइसक्यो। अब चाहिँ मैचाङलाई चाहिँ हामी प्र्याङ्क गर्छौँ है साथीहरू, हेर्दै गर्नु होला है उसको रियाक्सन कस्तो हुन्छ। ल क्यामेरा चाहिँ देख्दैन नि है, देख्दैन देख्दैन, खोइ आउँदैन त, कता हरायो?
आउँदैन त, कहाँ गयो? टोइलेट जान्छ भनेर गएको थियो।
आयो क्या हो? ढोक कसले ढङ्ग गरे? को हो?
आएको क्या?
आउँदैन त। ल यहाँ बसेर त तिमीसँग सिरियस कुरा गर्नु पऱ्यो।
गरौँ न त गरौँ, के कुरा हो?
के गर्ने होइन?
भन्नु न, के के बनाएको थियो?
के भने सरिता अस्ति मलाई मैचाङले के के भने अरे?
त्यही तपाईँले अब घरबाट निस्केर जानु, घरबाट निस्केर जानु, तिमीले भाँडासाँडा दिँदैन, म अर्कै मान्छे राख्छु भन्नुभएको थियो।
ठुलो बोल न। अरू नडराइकन भन न, तिमीले मलाई के अरे अस्ति यसो यसो भनेको थियो दिदी मैचाङले, उसो यसो भनेको थियो भनेर नडराइकन भन न।
अरू त्यही। अनि के भन्छ, बाहिर कन्टेन्टको लागि भ्लग बनाउनको लागि मात्रै साथी लाने, उसलाई चाहिने बेला बोलाउने, नचाहिने बेला चाहिँ मेरै कुरा काटेर बस्ने भनेको।
ए मैले पैसा दिँदैन त्यस्तो निस्केर जा भने रे हो?
अँ अँ त्यस्तै त्यस्तै
तिमीलाई मैले कहिले त्यस्तो भने मैचाङ?
मैले चाहिँ कहिले भने त्योसँग त्यस्तो?
अस्ति भने होइन?
अस्ति भन।
कहिले?
कति शुक्रबार हिजो
ल त्यो नभएको कुरा गर्ने होइन।
अनि उसले तिमीले नभनेको भए उसले कसरी भन्छ त अनि?
नभएको।
मैले भनेकै छैन कि यो साथी भएर त्यो नभए नभए कुरा लाउँछ यो।
तिमीले होइन मैचाङ, तिमीले अरू अरूलाई पनि भन्छ अरे के।
अँ अँ
तिमीलाई चाहिँ मैले आफ्नो बहिनी जस्तो सोचेर सबै कुरा सेयर गर्ने। अनि अब कोठामा ऊ एक्लै बस्छ नि त, अब कति झ्याउ लाग्छ, अब के अरे बोर हुन्छ भनेर झन् म चाहिँ अब के अरे आफू जता जता घुम्छ उसलाई पनि घुमाउन लैजाने गरेर गर्ने।
अँ अँ
अनि तिमीले चाहिँ दिदीलाई त्यस्तो त्यस्तो भन्ने, तिमीलाई मैले पैसा दिएन भनेर घरबाट निस्केर जाऊ कहिले भने तिमीलाई मैले?
मैले त्यसो भने छैन उसँग।
किन भने होइन, अस्ति भने होइन?
अस्ति त भनेको अरे। अनि सरिताले झुटो बोल्छ, सरिताले झुटो त बोल्दैन, तिमी जहिले पनि त्यस्तो भन्ने
दुई तिनचोटि भनिसक्यो तैँले। म किन झुट बोल्नु?
ल मैले भने छैन, यसले झुट बोले हो।
झुटो बोले जहिले पनि तिमी त्यस्तो ए यस्तो भन्यो दिदीले उस्तो, यता मोटी दिदीले पनि भनिरहेको थियो।
अँ अँ अँ
ल लिएर आउनु नि त मोटी दिदीलाई नि।
मोटीले बोलाउनु न, साँच्ची मोटीले बोलाउनु। कहाँ गएको मोटी? फोन गर्नु त।
मोटी बाहिर जान्दा भने होइन र आउने मोटी दिदी यहाँ सबैलाई राखेर यहाँ पुरा फैसला गर्छु म।
ल ल बोलाउनु बोलाउनु।
त्यो अर्का अर्का कुरा सुनेर उ गर्ने खालको मान्छे पनि होइन म।
होइन।
के अरे जे कुरा हो यहाँ सबैलाई राखेर स्पष्ट गर्ने हो म त भन्ने हो सबै कुरा होइन सरिता।
अँ
नभएको कुरा हामी त एउटै जातको भनेर पो, एउटै जातको एउटै उसको होइन माया लाग्छ, सँगै बसिसकेपछि झन् दिदी जस्तो भनेर तिमीलाई मैले पहिला बिना गरेको कि छैन ल भन त।
गर्नु भएको
अनि तिमीले किन कुरा काटे त? अनि
मैले काटेकै छैन भने।
बिन्तासँग, बिन्तालाई पनि त्यस्तै भन्थ्यौ रे, सरितालाई पनि त्यस्तै भन्थ्यौ रे,
अँ बिन्दासँग पनि भन्थ्यो,
ल ल बिन्ता सबैलाई बोलाउनु।
करुणासँग पनि भन्थ्यो, सरू के सानुसँग पनि भन्थ्यो।
सबैसँग भन्थ्यो। सानो र करुणालाई पनि बोलाउनु त, फोन गरेर बोलाउनु त।
ल बोलाउनु बोलाउनु सबैलाई बोलाउनु।
त्यो तिमी त्यस्तो उ गरेको भनेर भनेको भनेर मलाई त यस्तो नचाहिने नचाहिने कुरा साह्रै रिस उठ्छ मलाई त। यस्तो यस्तो कुरा गर्दै हिँड्ने होइन, कहिले सरेर जाउने भनेको छैन, कहिले केही नै भनेको छैन।
यो चाहिँ कुराउटे रहेछ कि नभएको कुरा गर्ने थियो
के हो कुराउने तँलाई? अनि घरपेटीले रुम खोज, रुम सरेर जा भने त अस्ति रुम खोज्न गएको होइन?
मोबाइलमा।
अस्ति आएको होइन मेरोमा एक दिन?
सरितालाई मेरो बानी कस्तो छ भन्ने थाहा, तिम्रो बानी कस्तो छ भन्ने थाहा।
अँ अनि एक दिन हामी रुम खोज्न पनि गएको।
अनि तिमीले तारन्तार कुरा काट्छौ, तारन्तार दिदीलाई नराम्रो भन्छौ, अनि त्यहाँबाट उसले मलाई भन्दैन त।
अँ
अनि त्यस्तो अनि
अनि एक दिन रुम खोज्न पनि गएको होइन हामी टुसलतिर।
रुम पनि खोज्न गएर अनि किन किन तिमी त्यस्तो त्यस्तो कुरा उ गर्ने? धेरै नहाँस है, हाँसेर जित्न नखोज है मै चाहिँ।
आफ्नो गल्ती भएपछि त्यस्तै त हो नि।
अनि आफ्नो गल्ती भएपछि हाँस्ने उ गर्ने होइन।
ए त्यो चाहिँ नबोल, त्यो चाहिँ नबोल, त्यो नभएको कुरो लगाएर।
तँ जस्तो होइन क्या झुट बोल्ने।
को चाहिँ हो त्यो नभए अनि पो त।
हो।
तिमी लास्टै गफारी मान्छे रहेछ। तिमी दुई चारजनाबाट सुनेको थिएँ मैले, तर तिमी के अरे त्यस्तो होइन भन्ने सोचे, तिमी खतम मान्छे रहेछौ तिमी।
अँ
ल सुनेहरूलाई बोलाउनु नि त, सुनेहरूलाई
कुराउटी कुराउटी।
यो विदेश जाने भन्ने कुरो नि तिम्रो ढाँट्या हो के?
बोलाउनु।
तिम्रो विदेश जाने भनेको छैन, केही भनेको छैन, हावातामा साथी जान्ला भन्छ।
हामीलाई भन्दा नि भनेन फेरि। साथीले त्यस्तो साथी एकचोटि नि भनेन हौ, एकचोटि नि भनेन।
अनि कोही तिम्रो साथी गएको एक महिना हुन लाग्यो, तिमी उहिलेदेखि भनेको नचाहिने नचाहिने तिमी त्यो भाडा दिनुपर्छ भनेर त्यस्तो भने हो तिमीले मलाई, पैसा दिनुपर्छ भनेर त्यस्तो भने।
अँ।
मलाई अहिले आएर त यस्तै कुरो लाग्यो थाहा छ सरिता, यो मैचाङले ऊ त्यहाँ गइसक्यो, ऊ चाहिँ एक महिना गएर उहाँ स्यालेरी पठाउनु भएछ, तिम्रो त्यो उसको भन्दा पहिला तिमीले गएर तिम्रो नहुने हुन्छ, तिमीले नै गरिदिए भन्थ्यौ त।
हो त्यस्तै लाग्यो मलाई पनि। सँगै गरेको साथी।
तिमी चाहिँ नचाहिने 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 कुरा गर्दै हिँड्ने मान्छे चाहिँ यस्तो सोझो, कसरी पत्याउँछ ऊ यस्तो छ भनेर। मैले त पत्याएकै थिइनँ, रामा रामा पत्याएको थिइनँ यो मान्छे यस्तो छ भनेर भाइ।
कस्तो चाहिँ रहेछ त म?
हेर्दा सोझो रहेछौ, गुहानी रहेछौ नि, यताउता कुरा गर्ने, जे पायो त्यही बोल्ने।
भित्रभित्र भुसभुसे। अँ अँ।
ल त्यस्तो चाहिँ बोली गरेको छैन है।
तिमी धेरै नहाँस क्या, आफ्नो के अरे गल्ती लुकाउनुको लागि नहाँस क्या। मैले चाहिँ तिम्रो ह्याबिटै त्यस्तै हो क्या, हाँसेर आफ्नो त्यो गल्ती लुकाउने क्या।
टाट्न खोज्ने। अँ।
तिमीले भनेको छैन भने किन ल दिदी मैले यस्तो तपाईँलाई भन्छु, मैले कतिजनाको मुखबाट सुनिसकेँ क्या यस्तो। आज त मलाई स्वयं सरिताले आफै मलाई सरिताले दिदी यस्तो यस्तो भन्छ, तपाईँले यस्तो भनेको हो भनेर मलाई उसले अस्तिदेखि भनिरहेको थियो मलाई। मैले त भनेको भन्दैन है के अरे मैले चाहिँ त्यस्तो छैन, हामी यस्तो दिदीबहिनी जस्तो मिलेर बसिरहेको थियो, नचाहिने नचाहिने कुरो नगर है भने अस्ति पनि भनेको रे। अनि उसले एकचोटि पो झुटो बोल्छ, दुईचोटि पो झुटो, सधैँ झुटो बोल्छ त तिम्रो आफ्नै साथी बच्चादेखिको साथी।
त्यो नि सबैले सानोलाई पनि भने हो, करुणालाई पनि भने हो तैँले।
अनि
ल भनेको छैन भने नि तँलाई त्यो धेरै कुरो नगर्न।
लु सोध न सोध। तँ चाहिँ त्यस्तो कुराउटी जहाँ पनि ठिक के।
तँ चाहिँ
तिम्रो नि जहाँ पनि ठिक हेर त, यस्तो यस्तो कुरा गर्दै हिँड्ने।
अँ।
म चाहिँ बहिनी भनेर झन् उ गरेँ भनेर माया गर्ने, अनि ऊ चाहिँ त्यस्तो त्यस्तो कुरा गर्ने।
दुई जिब्रे।
मलाई त रिस उठ्छ है यस्तो मान्छे देखेर त, मलाई त मन पर्दैन यस्तो झुटो बोल्ने मान्छे, गफ लडाउने मान्छे मलाई त मन पर्दैन।
ल बोले छैन है, बोले छैन।
झुट नबोले भए अनि म उसले सरिताले कसरी भने त, ल भन नि त।
यसले नभएको कुरो भन्न छैन।
के को नभएको कुरा?
यही अगाडि छ तिम्रो, फेस टु फेस छ।
अँ।
ल मैले अनि कहिले भने
तिमीले के उसलाई मोटी दिदीलाई बोलाऊ, सानुलाई बोलाऊ, सानो त गाउँमा छ होइन, करुणा आफ्नो काममा हिँडिरह होला, मोटी कहाँ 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 छ।
बोलाऊ। अँ अँ गाउँमा छ। अँ।
यहीँ तिमीले जुन कुरा भनेको यहीँ छ अगाडि, यहाँ प्रुफै छ। सरिता यहाँ अगाडि, सरिताले अनि रुम पनि खोज्न गएको रे, सबै उसलाई थाहा, रुम खोज्न गएको हो कि होइन तिमी?
अब मैसँग रुम खोज्न गएको अब भनेपछि कुरा छोड्नु नि। अँ एक दिन रुम पनि खोज्न गयो।
गा हो रुम खोज्न।
अनि झुट बोल्ने अनि
अनि रुम खोज्न गएको सबै उ गरेको सबै भनिदिएको त।
ए रुम खोज्न गयो भन्दैमा चाहिँ त्यो भने त भने त्यस्तो भनेर।
अनि तिमी
अनि भने त तैँले मलाई घरपेटीले यस्तो भन्छ उस्तो भन्छ, म त रुम त्यो के भन्छ भने होइन तैँले म रुम सारिहाल्छु, पाउने बित्तिकै सरिहाल्छु भने होइन तैँले, खोइ त सर्यो।
ल त नमी नमी त उयो
सर त किन नसरेको त, किन बसिरहेको तिमी?
त्यही त नि।
सरी
जहाँ गए पनि पैसा तिर्नु पर्ने, मैले पनि तिमीलाई सित्तैमा दिएँ भने क्या। सरिहाल सरिहाल, भोलि नै सर, अहिले नै सर।
सरिहाल्छु म।
त्यस्तो त्यस्तो नापेको गफ पनि नचाहिने नचाहिने कुरा गर्ने मान्छे मन पर्दैन मलाई त।
मलाई नि मन पर्दैन त्यो नभएको कुरो सुन्नु।
अनि तिमी कुरा काट्ने, हामीलाई मन नपराएर हुन्छ तिमीले? हामीले के भने खा तिमीलाई?
अनि मैले चाहिँ
म त यसो घरबेटी हो, दिदी हो, तिमी त बहिनी हो मेरो। मलाई पैसा चाहियो त मैले चाहिँ पैसा छ कि छैन तिमीले देऊ देऊ न, यसो गरिदेऊ न भनेर मैले भन्न पाइहाल्छु नि, पाउँदिनँ पाउँदिनँ।
अँ पाउँछ पाउँछ।
अनि तिमी चाहिँ दिदीले पैसा मागेको यस्तो उस्तो भन्दै दुनियाँलाई भन्दै हिँड्नुपर्छ।
ल त्यस्तो चाहिँ भने छैन मैले। यसले यो नभएको कुरो गरे यसले
अनि उसले सरिताले त के बनाएर भन्यो त त्यसो भयो भने?
यसले बनाएर भने यो
के को बनाएर मलाई मात्रै भने र तैँले?
जसलाई नि दुनियाँलाई भन्छ,
ल भनेर त बोला नि त तैँले बोला।
कसलाई बोलाउनु त मान्छे गाउँतिर छ।
कहिले कहाँ छ कहिले कहाँ छ। यहाँ सरिता एक्लै छ त,
तपाईँलाई बिन्ताले पनि भने त है।
बिन्ताले पनि भने, मैले त अझ बिन्तालाई गाली गरेको, यो नचाहिने नचाहिने कुरा नगर है, नचाहिने नचाहिने कुरा नगर है भनेर भने। रिस उठेर आउनु। त्यस्तो तिमीले किन भने क्या त्यस्तो? दिदीलाई किन नचाहिने नचाहिने कुरा आरोप लाग्यो क्या तिमीले?
मैले भने छैन भने
तिमीलाई त्यस्तो माया गरेर यहाँ के अरे कोठामा बसे भने माया गरेर यस्तो दिदीबहिनी जस्तो गरेर बसिरहेको छ, जे कुरा नि बाँडेर खाने। अझ भात खाँदैन भनेर उसले भातै खाँदैन, एक्लै भयो भने भातै खाँदैन उसले। अन्त मैले तरकारी पकाऊ है, मैले चाहिँ तरकारी पकाएँ भने त एटलिस्ट उसले भात खान्छ नि त, सेयर गरेर खान्छ, कहिले उसकोमा खान्छु कहिले मेरोमै खान्छ, गरेर खान्छ। अनि अहिले आएर यस्तो उस्तो कुरा भन्ने, कहिले हाँस्या कहिले रोएको छ, कहिले के गरे, अति साह्रो त गर्नु हुँदैन नि। यस्तो यस्तो पनि हुन्छ, यस्तो यस्तो पाराले हुन्छ। अरू अरू घरमा बस्नु जाऊ त, अरूको घरमा बस्नु जाऊ त, तिमीलाई त एक एक महिनाभन्दा उतापट्टि गयो भने कस्तो गर्छ भाडाको लागि। अनि तिमीलाई त उल्टो मैले सहयोग पनि गर्ने, दिने पनि, दुनियाँ उ गर्दा नि हेल्प पनि गर्छु, बहिनी भनेर माया पनि गरेको छु। हो मेरो मुख छुचो छ, कहिलेकाहीँ प्यात्तो पुत्तो भनिन्छ भने मेरो मनमा त पाप छैन नि त त्यस्तो। अनि तिमीले चाहिँ यस्तो उस्तो भनेर दुनियाँसँग किन कुरा गरेर हिँड्ने त? सरिता त तिम्रो बच्चैदेखिको साथी, अनि उसले झुटो बोल्यो होला त?
त्यसो भए नचाहिने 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 कुरा गरेर हिँड्ने, जे पायो त्यही भन्ने, यो उस्तो त्यो उस्तो भन्ने, मान्छे हेर्दा यस्तो सोझो छ, सबैको कुरा गरेर भ्याउने, जसलाई पनि नराम्रो भन्ने। आफू चाहिँ त्यस्तो रहेछ बानी बेहोरा। यस्तो बानी बेहोरा भएको मान्छे त कसले लैजान्छ हो? को केटाले लैजान्छ होला है यस्तो बानी बेहोरा भएको मान्छे?
लगिहाल्छ नि लानेले।
लान्छ, यी लान्छ। यस्तो मान्छेलाई त यत्रो पनि लाँदैन, कसले लैजान्छ कसले लैजान्छ?
हेरेर पनि हेरेर भयो तपाईँ।
लगाएर त्यो लाटो बनेर लगाइरहेको
लाटो बजेर।
यस्तो। अनि कुरा थप्दै हिँड्ने, जे पायो त्यही बोल्ने, अनि मान्छेले कसले लैजान्छ भनेको क्या।
त्यही त।
लाँदैन भने तपाईँलाई लान्छ।
म त लगाएर नि त्यत्रो छोरी पाइसकेँ, मलाई कसले लैजान्छ? तिमीलाई पो लानु पऱ्यो त खै, तिमीलाई कसले लैजान्छ भने खै विदेश जाने भनेर बसेको मान्छे पनि कति भइसक्यो, जाँदैन जाँदैन, अहिले रुममै बसिरहेको छ। हामीले त भित्रै मै चाहिँ कहीँ जाँदैन बसिरहेको छ, ज्ञानी छ सोझो छ भने ऊ यहाँ देखाइदियो, चाप फर्काएर देखाइहाल्यो, यस्तो रहेछ हकिकत त होइन, हकिकत त यस्तो रहेछ। म त राम राम भगवान् कसम यस्तो छ भनेर सोचेको थिएन क्या मैले त। तिमीसँग पनि गर्छ प्रवीणा यस्तो कुरा गर्छ, मेरो कुरा गर्छ?
गर्छ गर्दैन भन्न, किन डराउनु पऱ्यो होइन?
गर्छ। ल प्रवीणासँग नि गर्छ अरे ल।
ए यिनीहरू सबै मिल्या हो,
कस्तो मिलेको हो र?
अनि त्यो तिम्रो साथी, तिम्रो आफ्नो साथी, अनि त्यसले मसँग मिल्छ त?
त्यही त नि हामीले।
किन नमिल्नु नि?
त्यो तिम्रो बच्चैदेखि साथी होइन, एउटै गाउँको साथी मसँग मिल्छ? मसँग त बल्ल भेट भएको कति भयो, 2-3 वर्ष त भयो नि होइन?
त्यो नि टिकटकमा मात्रै हो फ्रेन्ड।
2-3 वर्ष भयो भेट भएको, त्यही पनि मजाले बोल्ने गाउँगानी गर्ने भनेको त 1 वर्ष 1.5 वर्ष भयो।
चल्ने छैन भयो।
तिम्रो बानी त्यस्तै रहेछ भनेर त उसले मलाई भन्यो होला त, दिदी यस्तो छैन, यो मैसाङले जहिले कुरा यस्तो गर्ने, नभएको नभएको कुरा गर्ने भनेर त उसले मलाई त्यस्तो भन्यो होला नि।
अँ अँ
अझ उसले त तिमीलाई दिदीलाई त्यस्तो नभन्, दिदी त्यस्तो छैन, तैँले त्यो दिदी जस्तो घरबेटी पाउँदैन भनेर भनेको थियो अरे त नि। तिमी आफै गरेको गए बिचै त्यही कुरा मात्रै गर्छ अरे।
भनेको त अनि हामीले कति सम्झायो। अँ
अनि कोठा खोज्न जाने, कोठा रेडी गर्दा नसर्ने, यहाँ मजाले बस्न पाएको खुट्टा पछाडि पछाडि अनि कहाँ जान्छ त नि?
कोठा त पाउनु त पाएको हो, उसले सर्न मन नभएर नसरे होला नि।
अनि त्यसो मान्छे त सर्नु नि, गइहाल्नु नि।
दुई ठाउँमा पाउन चाहिँ पायो।
गइहाल्छु नि।
जाऊ न अहिले जाऊ, तिम्रो पोको पत्तेरो बोकेर जाऊ, गाडी पनि यहीँ घर छ मेरो मात्रै त घर छ नि, कसको छ र
तपाईँको मात्र घर छ, तपाईँले जहिले यस्तो भन्छ कि
होइन? कहिले काहीँ रिस उठेर त मैले भनिहाल्छु नि, कहिले भने मैले जहिले नि तिमीलाई, जहिले नि दिनकै भन्छु मैले तिमीलाई, कहिले भने मैले दिनकै?
ए जहिले ए भनिरहन्छ प्रायः जसो।
ल भन त। प्रायः जस्तो भनिरहेको छ नि त, मैले त मुखैमा भन्छु, तिम्रो मुखैमा भन्छु, यस्तो ए कुरा गर्दै त हिँड्दिनँ नि म त।
ल हामी मैले नि हिँडे हिँडे यिनीहरूले यो नभएको कुरो गरे हो।
चित्त चित्त नबुझेको चाहिँ मै चाहिँ ल यसो गर यसो गर भनेर भन्छु मैले, चित्त नबुझेपछि। तिमीले जस्तै ए ऊ प्रवीणालाई पनि गर्ने, सरितालाई पनि गर्ने, करुणालाई पनि गर्ने, सानुलाई पनि गर्ने, मोटी दिदीलाई पनि गर्ने, सबैलाई दायाँ बायाँ सबैलाई भने म दिनभरि घर आउँदिनँ, तिमी दिनभरि घरमा बस्छौ। अनि त्यस्तो पाराले हुन्छ केटी मान्छे भएर त्यसरी त्यसरी अर्काको कुरा काट्ने, जे पाइ त्यही भने म त अति अति सार भएर भनेको हो मैले त, नत्र मैले भन्दिनँ थिएँ। मैले त्यस्तो त्यस सानोतिनो कुरामा अल्झेर बस्ने खालको मान्छे पनि होइन म। जहिले पनि त्यसै भने हा, यस्तो भने हा, उस्तो भने हा, ए तपाईँको घरमा बस्ने यस्तो रहेछ उस्तो रहेछ भनेर भन्छ मान्छेले मलाई। जसले नि हेर्दा मात्रै सोझो हो भन्थे, म त होइन होला भनेको त ल तिम्रो असली रूप देखिहालेँ नि। रिसाएर हुन्छ आफू गल्ती गर्ने, अनि कहिले हाँस्ने कहिले ठस्किने कहिले गर्ने गरेर हुन्छ, त्यस्तो गरेर हुन्छ? तिमीले मलाई किन भने त्यस्तो भन न, त्यस्तो किन भने भन न।
भने छैन कि यिनीहरूले त्यो नभएको कुरो गरे हो,
नाटक नगरको त्यही त नि।
यहीँ छ मान्छे, अनि कस्तो तिमी अहिले त तिमी यस्तो जित्न सक्छौ, अनि पछि त के गर्छौ तिमीले मेरो पछाडि पछि के के भन्छ?
के नि भन्दैन।
यहीँ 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 अगाडि यहीँ त्यो प्रुफ छ, तिमीले बोलेको मान्छे पनि यहाँ यस्तो कुरा उसले यहीँ अगाडि प्रुफ हुँदा त तिमीले जित्न खोज्छ भनी तिमीले मेरो पछाडि पछाडि अरूको सर्ता पनि काट्न सक्छ होइन?
यस्तो गर्ने नि त, यस्तो गर्ने। अँ अँ यस्तो अब झगडा किन गरिरहनु, कति महिनाको छ भाडा, अब राम्रै सल्लाहसँग अब लिने।
जाँदैन जाँदैन मान्छे जाँदैन, मान्छे जाँदैन, विदेश पनि जाँदैन, केही गरी खाँदैन यो मान्छे। यो मान्छे यहीँ गाउँमा बस्ने हो।
अनि बस्न मन छैन भने अब क्लियर गर्ने, सर्ने, पाउनु त पाइहाल्छ नि।
होइन, त्यो पैसाको कुरो होइन के सरिता, पैसाको कुरो होइन के, पैसाको मुरा त भएदेखि देऊ नभएदेखि ठिकै छ मिलाउँला, त्यो भन्ने त छँदैछ नि।
अँ अँ
त्यो होइन, त्यो कुरा आफ्नो ठाउँमा छ क्या। होइन, कुरो चाहिँ किन काटी उसको लागि, मेरो कन्टेन्टको लागि मलाई भ्लग बनाउनुको लागि मान्छे ऊ भएन भने मेरो स्ट्यान्ड छैन, त्यत्रो त्यत्रो महँगो स्ट्यान्ड, 6-7 हजारको स्ट्यान्ड छ त, कतिवटा छ तिमीले देखाएको छैन। म चाहिँ तिमी पनि फ्रेस होस्, दिनभरि घरमा बस्छ, फ्रेस होस्, यसो घुमोस् हिँड भनेर के तिमीलाई मैले त्यो घुम्दाखेरि त्यो पैसा खर्च गर्न लाग्छु? लाग्छ? त्यो पेट्रोल हाल्नु लाग्छ स्कुटरमा हो भने मुन्टो उता नफर्काउ, यहाँ भन कुरा क्लियर।
ए भनिसकेँ मैले,
किन भनेको त्यस्तो? अनि ल यही मान्छे अगाडि हुँदा हुँदा पनि भनेको छैन भन्ने कस्तो खालको मान्छे हो तिमी?
भने छैन भने अनि नभने कुरालाई नभने भन्नु पऱ्यो नि त।
यही मान्छे, अनि तिमीले मान्छे बोलाऊ भनेर भने होइन त? यहीँ सरी त यहीँ नजिक छ, देखेनौ?
अँ।
सरी त यहीँ नजिक हुँदा हुँदा नि भने होइन कि सरिताले झुटो बोल्यो त? ल सरिताले झुटो बोले हो भन ल, त्यसो भए
यसले झुट बोल्यो, यो
के कुरामा चाहिँ झुट बोल्यो भन्न त लु पहिला।
ल झुटो बोले हो त?
तँ रुम खोज्न गएको हो कि होइन भन्न पहिला।
गएको हो रुम खोज्न त।
अनि
अनि त्यस्तो यस्तो कुरा गर
अनि घरबेटीले मलाई यस्तो भने उस्तो भने, रुम खोज आफ्नै जा, म यहाँ घर बनाउँछु भनेको हो कि होइन भन्न पहिला मसँग।
अब भने नि मैले त्यो ए कुरा काटेँ यस्तो त्यस्तो भन्यो त, तँ नभएको कुरा गर्ने ल।
अँ। कस्तो नभएको कुरा हो र, तँ जस्तो दुई जिब्रे चाहिँ छैन ल।
तँ नि साथी भयो नि, साथीको नाममा त नि त
तँ जस्तो दुई जिब्रे छैन।
त्यो साथीको नाममा कलङ्क हो कि सलङ्क चाहिँ मलाई थाहा भएन।
अँ।
तिमीले चाहिँ मलाई किन भनेको यहाँ कुरा क्लियर गर क्या, अरू कुरो मलाई थाहा छैन। मैले चाहिँ कुरो क्लियर गर मलाई, अरू अरू कुरो मलाई थाहा छैन। मलाई यस्तो झिँगा मसिना कुरामा अल्झिने मेरो फुर्सद पनि छैन, म त्यो कुरा गर्ने मान्छे पनि होइन। हेर मलाई पसल जानु ढिला भइसक्यो। मलाई ऊ सरिताले हिजै भनेको थियो, मलाई बिहान नै भनेको भएर म यहाँ कुरा गर्न आएको म, नत्र म आउने थिएन। त्यो अर्का कुरा सुन्ने मान्छे पनि होइन म। यहाँ त प्रुफ छ नि त अगाडि, उसले भनेको हो भनेर भन्दा नि तिमी होइन कि होइन भनेर दिन्छ त। अनि उसले नभनेको भए, तिमीले नभनेको भए उसले भन्छ? काम नलाग्ने रहेछ है नुहाकोटे, काम नलाग्ने हेर्नु त। नुहाकोटे चोर हुन्छ भने चोरै हुने रहेछ है सरिता।
सबै त हुँदैन है, हामी छैन त फेरि त्यस्तो।
चोर हो यस्तो हेर्दा यस्तो सोझो छ ल हेर, अनि कुरा त्यस्तो गर्छ बाह्र पाखीको कुरा।
अँ।
मलाई त दुनियाँ दिँदैन भन्ने ल, जे पाए त्यही भन्ने। म त पैसा नभए पनि भए पनि ल मन परेको चिज लैजाऊ, यस्तो गरौँ मैचाउँ उस्तो गरौँ भनेर त बहिनी भनेर यो अहिलेको जमानामा त त्यो माया गर्ने त्यो उ नै रहन्छ क्या, जमानै रहन्छ क्या। जसले जो यो घरमा जो मान्छे आउँछ त्यस्तै हुन्छ क्या, टाक्कै फर्काएर उत्तानो पारेर देखाउने मान्छे मात्र आउँछ।
त्यो त आफूले पनि पहिला सुरुमा बुझेर राख्नु पर्यो नि त।
के म पनि त्यस्तै छु क्या, मेरो मन त्यस्तै, मुखले अहिले प्याच भन्छु मैले, फेरि मलाई बेसरी माया लाग्छ क्या, बिचरा चित्त दुख्यो होला भनेर फेरि बोल्न मन लाग्छ।
अँ। अँ।
त्यही त्यसकै सराप लाग्यो क्या मलाई, त्यसकै सराप लाग्यो। द जाऊ जाऊ सरेर जाऊ, नबस तिमी यहाँ, हाम्रो मेरोमा बस्नु पनि पर्दैन।
तपाईँको मात्र घर छ र
जाऊ त ल, जाऊ अहिले जाऊ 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 जाऊ।
जान्छु भने जान्छु, धेरै ल्याङल्याङ नगर्नु के। तपाईँको मात्र घर छ।
ए
भाग्यो भाग्यो।
मैचाङ
यहीँ आइज। ओइ नरिसाना आइज नि यहाँ। कस्तो आइज नि
ए छोड्नु छोड्नु छोड्नु
यहाँ। क्यामेरा हेर्न, क्यामेरा।
हो भने छोड्नु छोड्नु
ननी आइज न, प्र्याङ्क हो के?
यहाँ प्र्याङ्क गरे हो भने क्या प्र्याङ्क गरे हो?
हो भने
उता हेर त, क्यामेरामा हेर त, प्र्याङ्क गरे हो के?
तपाईँहरूको नाटक यो क्यामेरा चल्दा मात्रै प्र्याङ्क हुन्छ।
प्र्याङ्क हो भने प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो।
प्र्याङ्क हो क्या? नरौ नरौ क्या, नरौ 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 नरौ, जानु पर्दैन, नरौ नरौ।
जानु पर्दैन है, हामी प्र्याङ्क गरे हो, प्र्याङ्क प्र्याङ्क गरे हो, प्र्याङ्क सक्सेस भन न।
ल प्र्याङ्क सक्सेस भयो है गाइज। मेरो फर्स्टचोटिको प्र्याङ्क हो। हजुरहरूलाई कस्तो लाग्यो? फुल video हेरेर लाइक कमेन्ट गरिदिनु होला।
Like, comment,
अनि new new हुनुहुन्छ भने चाहिँ Subscribe गरिदिनु होला।
share, subscribe.
पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला। Thanks for watching. रोएर हेर्नु त गाइज, सरी क्या सरी, मैले हामीले प्र्याङ्क गरे हो है सरिता, त्यस्तो कहाँ भन्छ त तिमीलाई?
Prank गरे हो कि है, हेर्न यता।
नरौ क्या, नरौ भने यहाँ हेर त ल, यहाँ भ्लगमा केही भन्दै त मलाई फेरि गाली आउँछ फेरि। ल फ्रेस हौ न, यहाँ हेर न छिटो।
हेर्दैन म त।
हेर हामीले चाहिँ प्र्याङ्क गरेर चाहिँ सक्सेस भयो हाम्रो प्र्याङ्क चाहिँ। मैले चाहिँ यहाँ बेसरी रोएर इमोसनल भइरहेको छ, लाक्कले जानु हानेर खुट्टा पनि दुख्यो अरे। अनि तिमीलाई प्र्याङ्क भने कस्तो लाग्यो त? राम्रो रमाइलो भयो?
लागेन मलाई चित्त दुख्यो।
रोएर आएको चाहिँ होइन क्या, प्र्याङ्क भिडियो भनेको यस्तै त हो नि। प्र्याङ्क गरे भने थाहा थिएन तिमीलाई?
अब एक्कासी त्यस्तो भन्या कहाँबाट थाहा हुन्छ त मलाई अब।
सरिताले पनि त्यस्तो भने होइन?
अब सरिताले झन् अब जे भए पनि साथीले झन् त्यस्तो भन्दाखेरि मलाई यहाँ कस्तो बाह मनमा।
है, कस्तो भएको फेस हेर्दा त त्यस्तो देखिँदैन त है सरिता।
कस्तो हुनु? अब जे भयो नि मनमा छ नि यहाँ।
प्र्याङ्क हो, मनमा नलिन।
प्र्याङ्क हो क्या, प्र्याङ्क नलिउ, प्र्याङ्क हो ल। हाँस्नु नि त्यस्तो गरिदिनु न।
मनमा नली। गाइज, हामी प्र्याङ्क गर्न सक्सेस भएको छौँ।
यहाँ हेर्नु गाइज, गाइज म खुसी छु भन न, गाइज म खुसी छु भन न।
गाइज म खुसी छु है त।